नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यो राष्ट्रिय धान दिवसको सन्दर्भमा कमल बजार नगरपालिका वडा नम्बर 1 मुलीमा आइपुगेका छौँ। मुलीको यो धान रोपाइँको दृश्यसँगै असारको यो 15 दहीचुरा खाने दिन पनि हो र यस सन्दर्भमा आज कमल बजार नगरपालिकाको कृषि विकास शाखाले यो कार्यक्रम आयोजना गरेको छ र कृषकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने र उनीहरूका समस्याहरू के छन्, सँगै धान दिवसमा एक दिन हुन त कृषकहरूका पिरमर्का बुझ्नका लागि सरकार असार 15 मात्र मनाउँछ भन्ने छ, तर प्रत्येक दिन सरी 365 दिन नै कृषकका बारेमा सोचेर स्थानीय सरकारले नीति तहमा कार्यान्वयन गर्नुपर्छ, योजना बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि आवाज उठ्छ। तर आज हामी धान दिवसको सन्दर्भमा यहाँ नाउले भन्ने ठाउँ हो स्थानीय रूपमा यहाँ मुलीको यो रोपाइँ भइराखेको दृश्य, यहाँ गोरु जोतिराखेका छन्, तल रोपाइँका दृश्यहरू, बाउसेले सम्म बनाइरहेका दृश्यहरूदेखि लिएर यहाँ बाजाहरू पनि बजाउने यो एउटा नयाँ अनौठो चलन पनि तपाईँलाई लाग्यो होला कि हाम्रो यहाँ ठुलो ठुलो रोपाइँहरूमा हाम्रो यो मौलिक पञ्चे बाजाहरू पनि बजाइन्छ। एकैछिन अगाडि बाजा बजिराखेको थियो, फेरि पनि बजाउँछन् यहाँका दाजुभाइहरूले र हामी यो दृश्य पनि देखाउनेछौँ। हामी त्यहाँ जानेछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरिदिनु होला, हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भनेर आग्रह गर्छु। आज हामी मुलीबाट यो कार्यक्रमलाई तपाईँको माझमा हामी देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, हामी यति बेला राष्ट्रिय धान दिवसको अवसरमा कमल बजार नगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र यहाँ धान दिवस मनाउनुसँगै कृषकहरूका प्रत्यक्ष खेतमा आएर यहाँ नगर सरकारदेखि लिएर विभिन्न पदाधिकारीदेखि लिएर कर्मचारीहरू आउनु भएको छ। यहाँ हाम्रो नगर उपप्रमुखज्यू रोपाइँ गरिरहनु भएको छ। हामीले यसअघि पनि दिवसहरूमा कहिले त्यहाँ बजुडा पुगेका थियौँ, कहिले मुली पुगेका छौँ, होइन, कहिले अन्य अन्य ठाउँमा पनि क्रमशः हुन्छ। यहाँ बाउसे पनि काम गरिरहनु भएको छ। रोप्दै हुनुहुन्छ उपप्रमुखज्यू, राष्ट्रिय धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
हजुर, अब आज यसरी फिल्डमा आइपुग्दा कृषकहरूले काम यसरी गरिराख्नुहुन्छ होइन, अब तपाईँको जिम्मेवारीका हिसाबले कहिले अहिले तपाईँ पालिकाको सरकार राख्ने ठाउँमा पुग्दै गर्दा त्यहाँ कहिलेकाहीँ समय नहुन सक्छ। ए वर्षभरिको आज एक दिनमा यहाँ आइपुग्दा कृषकहरूका के के समस्या पिरमर्का देख्नु भएको छ?
कृषकहरूले एकदम मिहिनेत गरिराखेका हुन्छन्, उहाँहरूले आफ्नो लागि उब्जनी बनाइराखेका छन्, तैपनि अझ त्यति राम्रो उब्जनी हुँदैन, दुःख धेरै गर्नुपर्ने, त्यो पनि एउटा समस्या कुरो छ।
हजुर,
अनि
यो सरकारले हाम्रो एउटा कृषकका पिरमर्कै बुझेन भन्ने गुनासो पनि आइरहेको छ के बेला बेला।
होइन, सरकारले बुझिराखेको छ, कृषकहरूले काम गर्यो भने हामी उहाँको हजुर
हजुर, कृषि मैत्री नीति कार्यक्रमहरू आउनु पर्यो होइन, बजेट छुट्याउनु पर्यो भन्ने हुन्छ।
एकदम एकदम कृषि मैत्री नीति पनि ल्याउने, बजेट पनि ल्याउने र नेपाल एउटा कृषि प्रधान देश भइहाल्यो, यसलाई कृषिमय नै बनाउने र हामीले उत्पादन गरेको, हाम्रो पालिकाले उत्पादन गरेको हाम्रा पालिकाका जनतालाई पुगोस् र बाहिरबाट हामीले खरिद गरी खानु नपरोस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर, ल हस्, काम गरिराख्नु भएको छ। हामी सबै ठाउँ पुग्ने प्रयासमा छौँ। यो दृश्य देख्दाखेरि तपाईँलाई अनौठो लाग्न सक्छ। हाम्रो पश्चिमतिर सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा कतिपय ठुलो रोपाइँ खेतमा यसरी दमाहा पनि बाजा पनि बजाउने चलन छ। असारे यो 15 को कार्यक्रममा यहाँ आइपुग्दा हामी त्यस्तो दृश्य देख्यौँ, देख्न सक्नुहुनेछ। बाजा बजाइरहनु भएको छ, दमाहा ताल होइन, नरसिंहादेखि लिएर यो खालको होइन असारमा थुप्रै संस्कृतिसँग जोडिएको छ। हाम्रो कृषि प्रधान देशमा यदि किसानहरूको एउटा छुट्टै किसिमको चाहिँ देख्न सकिन्छ। यहाँ गोरु जोतिराखेका छन्, तल खेतको बिचमा दमाहा पनि बजाइराखेको दृश्य छ। यो एउटा अनौठो दृश्य छ। हामी कमल बजार नगरपालिका नम्बर 1 मुलीमा छौँ। यति बेला हामी नजिक जाँदैछौँ दर्शक महानुभावहरू, त्यहाँ केही गीत गाइराख्नु भएको छ। पछिल्लो समय लोप हुँदैछन् यसरी असारको समय खेतमा बाजागाजा बजाउने यो परम्परा पछिल्लो समय लोप भइरहेको समयमा यो एउटा संस्कृति जगाएर नगर्ने कुराहरूमा महत्त्वपूर्ण भइराखेको छ।
यो खेतका जसलाई कान्छो रहेको छ त्यो सायद जो खेतको मालिक हुन्छ। हाम्रा कमलबजार नगरपालिकाका शासकीय अधिकृत यति बेला हुनुहुन्छ खडक विष्ट पनि यसै लाइनमा लागिराख्नु भएको छ। बाउसोसँगै क्याप टोपी लगाइराखेका दृश्यहरू जो हुनुहुन्छ। आज असारे दौची र खाने दिनको सम्बन्धमा बाजा गाजा भइराखेको छ। यो हो नि त एउटा हाम्रो मौलिक संस्कृति। वास्तवमा हामीले कला संस्कृति यसरी जगेर्ना गर्नुपर्छ। यसरी क्यामेरामा कैद गरिरहनु भएको छ बहिनीहरूले पछि हेर्नलाई सायद। यसरी यो बाजा समूहको प्रमुख चक्रे ढोली हुनुहुन्छ, उहाँले यसरी गीत यो भुरुली संस्कृति हेर्नुहोस्, उहाँले दिँदै हुनुहुन्छ, राम्रो होस् भन्ने। यता रोपिराख्नु भएको दृश्य पनि छ। धान दिवसमा यहाँ रोपाइमा खेलिरहनु भएको छ। दर्शक महानुभावहरू, यो रोपाइँको दृश्य पश्चात केही साथीहरू यहाँ रमाइलो गर्नका लागि खेल खेलिरहनु भएको छ। यसलाई देउडा खेल। एक दुईजना यहाँ लुकिरहेछ नि, हिलो आउँछ कि भनेर। पुष्पाजी कस्तो लागिरहेछ?
ए रमाइलो त रमाइलो छ कि, तर यहाँ बढी माटो फालिदिनु भयो कि, त्यही भएर नचिनी नै भएको छु म।
हजुर, ए अलि ओहो कृष्णजी आज के छ हालत? ठिक छ? रोपाइ First experience okay, रमाइलो छ, निकै नै रमाइलो खेल भइरहेको छ।
First time experience.
आदरणीय दर्शक महानुभावहरू, यो कमल बजार नगरपालिका वार्ड नम्बर 1 को दृश्य हो। आज असार 15, हामी यहाँ रमाइलो गरिरहेको छौँ। उपप्रमुखज्यू रमाइलो भइरहेछ, ल ठिक छ।
ल यति बेला राम्रोसँग गीत गाउन आन। हो यो हो नि तरिका। बुझ्नु सुन्नु छैन, खालि होला भने त। तपाईँ पनि भन्नु न, गाउनु न। जान्छ र त्यहाँ लाग्नु जान्न। अब के हुँदैन। अरे ओहो खोलै लगाइदियो त। के हुँदैन के मान्छे चिन्ने। जाने कि जानु नजाने? आँखा उठ्यो क्या। छिटो छिटो गीत भन्नु न, छिटो छिटो गीत, छिटो छिटो फर्काओ। हेर्नुहोस्, यति सानो भाइले यसरी खेतमा मै लगाइराखेको दृश्य, यो एउटा निकै नै महत्त्वपूर्ण दृश्य छ। हामी कृषि प्रधान देश नेपाल भन्छौँ र कृषिमा हामी सानैदेखि कर्म गरिरहेका छौँ होइन। कतिपयलाई नानी बाबुहरूलाई थाहा छ होला हलो के हो, जुवा के हो, होइन कसरी जोतिन्छ भन्ने कुरा पढ्नु मात्र पर्छ। तर रियलमा यहाँ सानो बाबुले काम गरिरहेछ, उसलाई त्यो प्र्याक्टिकल थाहा हुने भइहाल्यो होइन त्यसरी। ओके दर्शक महानुभावहरू, आज हामी अछामको कमल बजार नगरपालिका वडा नम्बर 1 मा छौँ र यहाँ राष्ट्रिय धान दिवसको सन्दर्भमा कमल बजार नगरपालिकाले यो कृषकहरूसँग प्रत्यक्ष भेटघाट र रोपाइँ धान दिवस मनाउने सन्दर्भमा आइराख्दा यहाँ कृषकहरू काम गरिरहनु भएको छ। रोपाइँ दिदीबहिनीहरूले रोपिरहनु भएको छ, बाउसे दाजुभाइहरूले बाउसेको काम गर्दै हुनुहुन्छ र यो निकै नै मानो रोपेर मुरी फुलाउने समय हो यो असारको महिना। आज हामी यो भिडियो खिच्दै गर्दा असार 15 गते र यहाँ कामसँगै चाहिँ रमाइलो पनि गरिरहेका छन्। वास्तवमा वर्षको एक दिन भए पनि हिलो छ्यापाछ्याप हुनुपर्छ।
ल कुहिरो लागिरहेछ, पानी पर्ला पर्ला जस्तो छ। एकतर्फ रोपाइँ त भइ नै रहेको थियो, तर यहाँ धेरै नै अलिक बढी रमाइलो भयो जस्तो पनि भइरहेछ। देख्न सक्नुहुनेछ। अहिले हिलो खेल्ने कतिपयलाई हामीले सानो खेल गर्दै गर्दाखेरि कहिलेकाहीँ हिलोले आँखामा परे अथवा अन्य अन्य कारण केही चोटपटक पनि हुनसक्छ, सावधानी पनि अपनाउनु पर्छ भन्नेतर्फ ध्यान दिनु त पर्छ। यो हेर्दाखेरि लाग्छ ठुलै ठुलो भिडन्त झगडा नै हो कि जस्तो लाग्छ, तर यो
पाङ्गो साङ्गो कहाँबाट कहाँबाट।
ल हेर्नुहोस् अब यो के तरिका खेलौँ भनेर आएको थिएँ, दिदीबहिनीहरू पुरै हिलो खपाख्याप भइरहेको छ। यहाँ त थमाथम भयो यो अँध्यारो। यहाँ हिलो खेल्न आए जस्तो मात्र पनि भइरहेछ। दर्शक महानुभावहरू, एउटा निकै नै रमाइलो खेल हुन गइरहेको छ यहाँ। एकातर्फ कमल बजार नगरपालिकाबाट आएका विभिन्न कर्मचारीहरू लाग्दैछन् भने अर्कोतर्फ यहाँ स्थानीय बाउसेहरू पनि लाग्दैछन्, रोपनरीहरू लाग्दैछन्। अब कसले चाहिँ यो डोरी तानेर सक्छ त, त्यो पनि एक खालको देखिनेवाला छ। अब यहाँ निकै नै रमाइलो हुँदैछ। ल बराबर लाउनुपर्छ भन्ने पनि माग आइरहेछ। रोप्नेरी र बाउसेको हुँदैछ क्या? अँध्यारो अँध्यारो देखिरहेछ यहाँ अलिकता निकै नै कुहिरो। कतिका यहाँ हात टुट्नेवाला छन्। अहिले भिडियो बनाइरहेको छु। ल अब हाम्रो खतरा भिडियो आउँदैछ, देख्न सक्नुहुनेछ हामी। ओ सुरु भइसकेको छ, धेरै लागिसक्यो। ओ खतरा। ल है साथीहरू, यहाँ यो के भइरहेछ, के भइरहेछ होइन, के भइरहेछ कति हेर्दाखेरि देख्न सक्नुहुनेछ यहाँ डोरी। ओ देख्न सक्नुहुनेछ यहाँ डोरी तानातान भइरहेछ। यो निकै खतरा झगडा। ओहो हेर्न सक्नुहुनेछ यहाँ कतिपय हिलोमा तानेर लिइसकेका छन्। यहाँ स्थानीय युवाहरूले जितेका छन्। यो आज पहिलोचोटि देखियो डोरी तानातान भएको खेल।